के.पी शर्मा ओलीज्यू जस्तो माहिर चतुर मान्छे, चतुरतामा चाहिँ रवि लामिछाने भन्दा पनि साह्रै चतुर चाहिँ फेरि के.पी शर्मा ओली हो। कि रवि लामिछानेको विपरीत राजयोग छ, निजभङ्ग राजयोग छ। त्यो भनेको निजभङ्ग भने चाहिँ के भने मान्छेलाई म्यासिभली बदनाम गरेपछि ऊ झन् पावरफुल हुँदै जान्छ। रवि लामिछानेलाई जति तपाईँ गाली गर्नुहुन्छ नि, यसको एउटा प्राकृतिक विज्ञानमा एउटा सिद्धान्तमा अनुवाद गरौँ न। तपाईँले त्यो व्यक्तिलाई धेरै ढुङ्गा फ्याँक्नुभयो, त्यो निराश हुँदैन, उसले त्यो ढुङ्गालाई आफ्नो घरको जग बनाउँछ। रवि लामिछानेलाई तपाईँहरूले पत्थर फ्याँक्नु भने नि फुल बनाएर सिउरिन्छन् उनले। एकछिनको लागि इमेजिन गर्नुहोस्, एकदम उत्साहजनक। जस्तो यस्तो विशिष्ट परिस्थितिमा बढी मत खस्छ के सर, नयाँ शक्तिहरूलाई सपोर्ट गर्ने धेरै हुन्छन्। अहिले 9 लाख मतदाता थपिए।
रविको क्रेज थुन्न सकेको रहेछन् भन्ने कुरा क्लियर भएको।
होइन, अब यस्तो लाग्छ कि रविलाई चाहनेवाला, उहाँको फ्यान फलोवर्स, रासोपाका नेता कार्यकर्ता, उहाँको भोटर्सहरू तबसम्म चैनको निन्द्रा सुत्ने छैनन् जबसम्म रवि लामिछानेलाई सिंहदरबारको कुर्सीमा पुनर्स्थापित गर्ने छैनन्। एकचोटि ट्रायल गरेरै छोड्ने ढिट अडानमा जनता रहेको जस्तो देखियो। खास गरी भन्ने हो भने मैले तपाईँलाई फिल्ड रिपोर्ट बुझौँ। म दुईचोटि चितवनको चुनावमा सहभागी हुन गएँ। सहभागी भने उठ्न होइन, म तत्कालीन नेकपा एमालेको उम्मेदवार, दुईजना उम्मेदवार जो आफैमा राम्रो व्यक्ति पनि हुनुहुन्थ्यो, रामप्रसादजी र कृष्णभक्तजी, उहाँहरू दुईजनाको पक्षमा दुईचोटि गएको। म दुवैचोटि चकित खाएर आएको छु। अरे बाफ्रे, गाउँ गाउँ बस्ती बस्तीमा रवि लामिछानेलाई देख्दै नदेखेको, चिन्दै नचिनेको, भेट्दै नभेटेको मान्छेमा पनि व्यापक क्रेज। अनि चितवन भनेको चाहिँ यो 78औँ जिल्ला पनि भन्दो रहेछ कि, देशभरिको माइग्रेन्ट पिपुलहरू त्यहाँ बस्छन्, देशको मध्य क्षेत्र हो। तातो लु वाला हावा चल्ने बेलामा म पुगेको। राजनीतिक सरगर्मी यति थियो कि लगभग अब त्यहाँ स्वीकार्नै पर्छ, काङ्ग्रेस एमालेको घर घरमा पनि बुवा आमा काङ्ग्रेस एमाले, तर छोराहरू छोरीहरू विदेश बस्ने होस् या देशमा हुने, उनीहरू रासोपाका थिए। त्यस कारणले गर्दाखेरि यो पटक पनि मैले बुझ्दा वास्तवमा स्वीकार्नै पर्छ कि रवि लामिछानेको क्रेज घटेको छैन। र अब हुन त अहिले अनलाइन न्युज पोर्टलहरूमा आइरहेछ, रवि लामिछाने अहिलेको कानुन बमोजिम, संसदको कानुन बमोजिम, संसद नियमावली अनुसार, ऐन अनुसार उनी चुनाव त लड्न सक्छन्, जित्न पनि सक्लान्, तर सांसद, मन्त्री, प्रधानमन्त्रीको रूपमा शपथ लिन सक्दैनन्, काम गर्न सक्दैनन् भन्ने कुरा आइरहेछ। खैर, उनी छुट्नु नै उनको लागि ठुलो कुरा हो। उनले तुफानी वेगमा मेची टु महाकाली हानिने प्रतिज्ञा गरेका छन्। अब जेनजीहरूलाई पनि भेट्ने, जेनजी फ्यामिलीसँग भेटेर त्यहाँ सुख दुःख बाँड्ने भन्ने कुरा आइरहेछ। र उनी बालेन शाहलाई पनि छिट्टै भेट्ने, कुलमानजीसँग पनि वार्ता गर्ने भन्ने कुरा आएको छ। फेरि कुलमानजीको बारेमा चाहिँ अर्को अनिष्टकारी खबर फैलिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उहाँका मुद्दामा गम्भीर ढङ्गले अनुसन्धान गरेर विशेष अदालत धाउँदैछ भन्ने कुरो कता कता सत्ता करिडरबाट यो सूचना घाइरो गएर चुइएको छ।
सिङ्गो देशले जसरी रवि लामिछानेलाई माया गरेको छ नि, त्यसमा कता कता चितवनवासीहरूको चाहिँ धेरै भूमिका छ जस्तो फिल भएको छ कि मलाई, होइन? यो माया सबैभन्दा पहिलोपटक चितवनवासीले नै दिएका थिए, त्यस पछाडि नै उहाँ राजनीतिमा होमिनुभयो अनि राजनीतिक मैदान पनि उहाँले चितवनलाई नै बनाउनु भयो।
सही
र अहिले यत्रो एक वर्षभन्दा बेसी, 14 महिनाभन्दा बेसी जेल बसेर बाहिर निस्किँदा पनि चितवनवासीको माया चाहिँ उहाँमा अझै रहेछ भन्ने कुरा प्रष्ट भयो कि।
होइन, भाग्यको देवी जबसम्म चन्द्रमा दाहिने भए जस्तै उहाँको अनुकूल हुन्छ नि, उहाँको सही समय चलेको बेला कसैले केही गर्न सक्दैन। अब हुन त मलाई यो कुरा भन्नु त्यति आवश्यक छैन। उहाँको मैले कुण्डली हेरेको थिएँ,
रविको रवि लामिछाने कुण्डली हेरेको हो र?
म उहाँको पारिवारिक नाता हो, पारिवारिक नाताको मान्छे। मैले आज यो
त्यही त, रविको कुण्डली त मैले धेरैजनालाई देखाएँ आयो, कतिसम्म चाहिँ वास्तविक जन्ममिति रहेछ, कतिसम्म थिएन, धेरैजनाको विश्लेषण धेरै थरी छ होइन। तपाईँले चाहिँ के पाउनुभयो त रवि?
होइन, मसँग सही जन्ममिति छ, सही समय छ, मैले भन्नु हुँदैन। उहाँको हामी त पारिवारिक नाताका मान्छे हौँ। उहाँ जन्मको समय, जन्मिएको समय ट्याक्कै मलाई थाहा छ, उहाँ जन्मिएको मिति पनि ठ्याक्कै थाहा छ। मिडियामा आए जस्तै सबै कुरा सत्य होइन, यति मात्रै मैले भने र मिडियामा सबै हाउडे कुण्डलीहरू आइरहेछ। अब म यति मात्रै सङ्केत गर्छु कि रवि लामिछानेको विपरीत राजयोग छ, निजभङ्ग राजयोग छ। त्यो भनेको निजभङ्ग भने चाहिँ के भने मान्छेलाई म्यासिभली बदनाम गरेपछि ऊ झन् पावरफुल हुँदै जान्छ। रवि लामिछानेलाई जति तपाईँ गाली गर्नुहुन्छ नि, यसको एउटा प्राकृतिक विज्ञानमा एउटा सिद्धान्तमा अनुवाद गरौँ न। तपाईँले त्यो व्यक्तिलाई धेरै ढुङ्गा फ्याँक्नुभयो, त्यो निराश हुँदैन, उसले त्यो ढुङ्गालाई आफ्नो घरको जग बनाउँछ। रवि लामिछानेलाई तपाईँहरूले पत्थर फ्याँक्नु भने नि फुल बनाएर सिउरिन्छन् उनले। निजभङ्ग राजयोग भनेको चाहिँ व्यापक रूपमा त्यसलाई अपमान गर्यो, धेरै प्रहार गर्यो, शत्रु लाग्यो भने ऊ डबल पावर लिएर भकुन्डो तल थेचारे जस्तै हुन्छ, झन् माथि उठ्छ। अनि विपरीत राजयोग पनि छ उहाँको, बृहस्पति र बुधले एकअर्कासँग घर साटेर बसेका छन्। विपरीत राजयोग र निजभङ्ग राजयोग परम्परागत अरू राजयोगभन्दा डबल पावरफुल हुन्छ। यसको उदाहरण म तपाईँलाई दिन्छु। जतिखेर शालिग्राम पुडा सैनिक काण्डमा उनी चितवनमा थुनिए, नेपालका राष्ट्रिय मिडियाहरूले हेडलाइन बनाए, अब रवि लामिछाने 5 वर्षको लागि ढुक्कै गए, अब उनी सिद्धिए। राजनीतिक महत्त्वाकांक्षा पालेर टेलिभिजनमा ट्याउ ट्याउ गर्ने रवि लामिछानेको अब करियरै ध्वस्त भयो भने, राइट? तर रवि लामिछाने त बुस्टर डोज लगाएर आए जस्तो भयो, झन् डबल पावर लिएर आए, त्यही पावरको जगमा उनले पार्टी बनाए। अनि युवराज सफलजी, तपाईँको जस्तै नाम छ है, मेरो मित्र पनि हुनुहुन्छ, उहाँले यो मान्छे अमेरिकन नागरिक हो, स्टिल उसले अमेरिकाको सिटिजनसिप त्यागेको छैन, नेपाल र अमेरिका दोहोरो नागरिकता लिन पाउँदैन भनेर उनले सर्वोच्च अदालतमा मुद्दा हाले। गृहमन्त्री उपप्रधानमन्त्री रहेको व्यक्तिको पद एकै झड्कामा समाप्त भयो। हेर्नु त, एउटा व्यक्तिलाई अनागरिक बनाइदियो एकैचोटि अदालतले। अब धेरैले सोचे रवि घर न घाटको भयो, डिप्रेसनमा गए, सुसाइड नै गर्छन् कि भनेर पनि मान्छेले आशंका गरे। त्यो ज्याद्रो जसको चमडी छाला गैँडाको भन्दा पनि ज्याद्रो छ, सानोतिनो सियोले खोप्ने त परिकल्पना नगर्नुहोस्, AK-47को गोली पनि फर्केला जस्तो हुन्छ। त्यस्तो दह्रो संवेदनाको रवि लामिछाने झन् डबल तागतका साथ आए, नागरिकता लिए, चितवन गए, चुनाव लडे, ल्यान्डस्लाइड भिक्ट्री गरे, दोस्रोचोटि चुनाव जिते। अब अहिले मान्छेले के अनुमान गरेका थिए, इभन हामी पनि, म रवि लामिछानेको नातेदारको हैसियतले रगतको नाता भएको आशा गर्दिनँ होइन, उहाँका विद्याका, धनका, आयका, आयुका, कर्मेश, लाभेश, लग्नेश, विमसत्तरीबाट पनि हेरेको छु मैले, त्रिभागीबाट पनि हेरेको छु, योगिनी दशा पनि थाहा छ, सबै कुरो मैले यहाँ राख्नु हुँदैन, कतिपय कुरोमा ढुक्कै हुने अवस्था पनि छैन। तर रवि लामिछानेको एउटा एकदमै ज्यादा आत्मविश्वास, म हार्न जन्मिएको होइन, म एक दिन अवश्य जित्नेछु, I shall overcome टाइपको जुन बबी स्यान्डर्सको एउटा भाव छ नि, त्यसलाई चाहिँ उहाँले समाएको देखियो र त्यस्तो कठोर आत्मविश्वास कमैको हुन्छ। र एउटा कुरा तपाईँ ख्याल गर्नुहोस्, रवि लामिछानेलाई अहिले भएको जम्मा जम्मी कानुनी सहुलियत भनेको बाहिर बसेर मुद्दा लड्ने मात्रै हो है।
हो त।
तर उहाँको जोस हेर्दा 5वटा मुद्दामा सफाई पाइसक्नुभयो, 5वटा अदालतमा भन्ने छैन त। हेर्नु त, उहाँ शुष्क मनस्थितिका साथ आरोप पनि हेर्नु न, जब उहाँ त्यो हिरासतबाट छुट्नुभयो, के अरे जेलबाट आउनुभयो जेनजी मुभमेन्टको क्रममा, अब ठिक छ त्यो अलिकति आवेश थियो होला, भावनात्मक रूपमा उद्वेलित हुनु होला, फेरि पनि जानुभयो, त्यो चाहिँ उहाँको लागि ड्रब्याक भयो। वास्तवमा उहाँले त्यो नगरेको भए उहाँको पोलिटिकल क्यापिटल अझ माथि हुन्थ्यो। तर त्यसपछि पनि यो मान्छे आत्तिएन क्या, यो मान्छेले आफ्नो लत्तो छोडेन, गति छोडेन। अब भइदियो के भने नक्खु अर्को पावर सेन्टर भइदियो। हेर्नुहोस् है, नक्खुमा काहीँ नभएको जात्रा हाँडी गाउँमा लाग्थ्यो, ठुल्ठुला बडे बडे कलाकार, नेता, दिग्गज व्यक्तिहरू नक्खु धाए, भैरवा पनि धाए। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई गएनन् कि को गएनन्। अब अहिले पुष्पकमल दाहाल त यहीँ जानुभयो, तपाईँ हेर्नुहोला पुष्पकमल दाहालसँग विपक्षी गठबन्धन बनाएका छन्, आज नेकपाले आमसभा गर्दैछ क्यारे, ठुलै होला, यिनले तुरन्त भेट्छन्। यी कति डाइनामिक छन् भने अब यस्तो बेलामा के.पी शर्मा ओलीले पनि अब चाहिँ रविलाई प्रतिपक्षीय रूपमा लिनुपर्छ है भनेर सहकार्यको प्रस्ताव पनि लान सक्छन्। फेरि यो अनौठो छ के नेपालको राजनीतिमा दुईटा पात्र यस्ता छन्, एउटा के.पी शर्मा ओलीज्यू फिनिक्स पंक्षी जस्तो सिद्धिए पनि खरानीबाट उठ्न सक्ने, कहिल्यै हिम्मत नहार्ने, कहिल्यै तपाईँको आफ्नो लय भङ्ग नगर्ने, आफूले जे भन्यो त्यसमा ढिट रहने एउटा क्यारेक्टर विपरीत छ स्वभाव होइन। एउटा यो प्रचण्ड पनि हुन्, तर प्रचण्ड अलिकति बढी विचलित पनि हुन्छन् बेला बेलामा। एउटा के.पी शर्मा ओली, एउटा रवि लामिछाने। हार नै मानुङ्गा भन्ने एउटा छ नि, म कहिल्यै हार्दिनँ। अब के.पी शर्मा ओलीज्यूको हेर्नुहोस् फेरि अर्को विचित्र स्वभाव, सामान्य मान्छे भए त्यो तपाईँको जुन प्रोपोगान्डा भयो, अहिले पनि उहाँले भाषण गरिरहनु भएको छ, मलाई छोयो भने, मलाई समात्यो भने देशै ठप्प पार्नुपर्छ, यो सरकार एकै दिनमा ढालिदिनुपर्छ भन्नुभएको छ। ल हेर्नुहोस्, केन्द्रीय कमिटीको अध्यक्षको रूपमा पुनः ह्याट्रिक गरिसकेपछि तेस्रो कार्यकालमा को लागि निर्वाचित भइसकेपछि उहाँको जोस हेर्नुहोस्, जाँगर हेर्नुहोस्। अब अहिले फेरि आज नेपाली काङ्ग्रेस र एमाले फेरि अदालत जाँदैछ। श्रीमान प्रधान न्यायाधीश प्रकाश सिंह राउतजीले भने जस्तै प्रमुख मूलधारका पार्टी नै संसद पुनर्स्थापनाको माग गर्दै अदालत जाँदैछन् र अदालतले उहिले ग्रिन सिग्नल दिइसकेका छ। अब यहाँ त परिस्थिति त म त नितान्त फरक पो देख्दैछु हौ सर।
किनभने के.पी शर्मा ओलीज्यू फेरि भित्री तयारी गर्दै गरेको पो बुझ्छु म त।
तपाईँ त्यसो भन्नुहुन्छ, तर एमाले अध्यक्षमा उहाँले तेस्रो पटक बाजी मारे लगत्तै फेरि उहाँले दिएको अभिव्यक्तिलाई लिएर मान्छेले टिका टिप्पणी गरिरहेका छन्। एमाले नेतृत्वमाथि झुटा मुद्दाहरू लगाउने तयारी गरिरहेको छ। त्यसो हो भने देश ठप्प पार्नुपर्छ, देश ठप्प मात्र होइन सबै कुरा ठप्प पार्नुपर्छ भनेर उहाँले बोलिसक्नु भएको छ। यो सरकार ढाल्नुपर्छ भनेर पनि बोल्नु भएको छ। That means कतै न कतैबाट उहाँलाई भ्रष्टाचारको मुद्दा लगाउने तयारी सुशीला कार्की सरकारले गरिरहेको हो। तपाईँले भन्नुभएको थियो नि अधिवेशन लगत्तै अब के.पी ओलीलाई कतै न कतै माखे साङ्लोमा पार्छन् भन्नुभएको थियो।
अहिले यिनीहरूको त पुरा तयारी छ। तपाईँको गिरिबन्धुको फाइल आन्तरिक रूपमा खोलिसकेको छ। यति होल्डिङ कम्पनीले जुन खालको व्यापारिक कारोबार गरेको छ, यति ओम्नी सबै फाइलहरू यिनीहरूले आन्तरिक रूपमा खोलिसकेका छन्। अन्य कुराहरू जस्तो जेनजी मुभमेन्टको बारेमा त सम्भवतः कानुनले उहाँलाई धेरै सिकन्जा नकस्ला, त्यो पोलिटिकल तहमा अलि बढी प्रोपोगान्डामा जाला, असर पार्ला, तर राजनीति तपाईँको कानुनी हिसाबमा धेरै उल्झन कति होला होइन, नैतिक जिम्मेवारी राजनीतिक जिम्मेवारी भन्ने कुरा आफ्नो ठाउँमा होला, तर अलिक गम्भीर सङ्कट ल्याउने अरू खाले केसहरूको फाइल ओपन हुन सक्ने अथवा भइसकेको भन्ने सूचना आएको छ। र खास गरी मसिना सूचनाहरू जनआस्थाले पहिले क्यारी गर्छ, त्यो हेर्दा पनि हामी धेरै थाहा पाउँछौँ। अब एउटा इन्ट्रेस्टिङ कुरो के छ भने त्यही भएर के.पी शर्मा ओलीज्यूले शेरबहादुरजीलाई मनाउनु भयो। उहाँले भन्नुभयो सुशीला कार्की रूपी भगिनीले मलाई खाना आयो भन्दैमा तपाईँ थप्पडी नमार्नुहोस्, मलाई खाएपछि तपाईँलाई खाने हो, त्यसकारण बी केयरफुल, यो खतरनाक छ, चुनावी मकसदले आएको होइन भन्नुभयो। अब यहाँनिर के भयो भने नि सर, तपाईँ र म जस्ता मान्छे 500 2000 मान्छे सशस्त्र रूपमा आँट्ने हो भने निशस्त्र रूपमा चाहिँ हजारौँ चाहिन्छ, सशस्त्र रूपमा 500 मान्छेले आँट्ने हो भने अहिलेको अहिले सुशीला कार्की ढालेर प्रधानमन्त्री हुन सक्ने रहेछ नि त। संवैधानिक जग त केही पनि नचाहिने रहेछ। के.पी शर्मा ओलीज्यूले के उहाँको स्ट्राटेजी थाहा छ? मेरो आफ्नो क्यालकुलेसन, आफ्नो सूचना, आफ्नो एनालिसिसमा के.पी शर्मा ओलीज्यू जस्तो माहिर चतुर मान्छे, चतुरतामा चाहिँ रवि लामिछाने भन्दा पनि साह्रै चतुर चाहिँ फेरि के.पी शर्मा ओली हो।
त्यो त भन्छन् नि, कागभन्दा कोइली बाठो, कोइलीभन्दा ओली बाठो भनेर हाम्रो जङ्गमजीले भन्नुभएको थियो।
उहाँले के गर्दै हुनुहुन्छ भने
जङ्गमजीलाई नै कराप झ्याप पार्दै।
खैर उहाँको स्ट्राटेजी मैले के बुझेँ भने काङ्ग्रेसलाई सहमत नगराएसम्म अदालत संसद पुनर्स्थापनाको हिम्मत जुटाउँदैन, काङ्ग्रेस अदालतले हिम्मत नजुटाउँदासम्म श्रीमान कल्याण सहितको त्यो हिम्मत नजुटाएसम्म संसद पुनर्स्थापना हुँदैन भन्ने बुझेपछि काङ्ग्रेसलाई पहिला बोलाउनु भयो र कानमा चिनी हालिदिनु भयो शेरबहादुरजीको। शेरबहादुरजी र म्याडम आरजूको सबभन्दा ठुलो कमजोरी के भने ब्रह्मनालमा जानु एक मिनट अगाडि पनि सत्ताको यदि सञ्जीवनी बुटी दियो भने 2 वर्षसम्म बाँच्छौँ भनेर जुरुक्कै उठ्ने मान्छे हो उहाँहरू। कानमा चिनी भरेपछि शेरबहादुरजीले पहिला के भन्नुभएको थियो भने हुँदैन हुँदैन, यो गाह्रो छ गाह्रो छ गाह्रो छ, यसरी जानु हुँदैन, बरु चुनाव गर्ने, अब त्यो पावर डेभोल्युसन गर्नुपर्छ, हस्तान्तरण गर्नुपर्छ, त्यतातिर जानुपर्छ भन्ने बित्तिकै ए शेरबहादुरजी मसँग सबै इन्टेलिजेन्स सूचना छ, यो सरकारले चुनाव केही पनि गराउँदैन, तपाईँ ढुक्क हुनुहोस्, तपाईँ यहाँ प्रधानमन्त्री हुने मन छ कि छैन भनेपछि शेरबहादुरजीले यसो म्याडम आरजूतिर हेर्नुभयो अरे। अनि म्याडम आरजूलाई चिया मिठो लाग्यो, सुरुप्प पारेर अँ हुन्छ, why not, sure, ल शेरबहादुर तपाईँ तयार हुनुहोस्। फेरि जीसी भन्नुहुन्न शेरबहादुरजीको म्याडमले उहाँलाई, शेरबहादुर तपाईँ तयार हुनुहोस्, ल बरु के.पी ओलीलाई जी लगाएर कुरा गर्नुहुन्छ, के.पी ओलीज्यू हामी तपाईँसँग सहमत छौँ भन्ने बित्तिकै त्यहाँ केही काङ्ग्रेसको मिटिङ पनि चाहिएन, केही पनि चाहिएन। म्याडम आरजू र देउवा भनेकै काङ्ग्रेस जस्तो रहेछ, उहाँले आउनुभयो, आफ्नो कोटरीमा सुन्नुभयो, असहमत असहमत भए, सहमत सहमत भए, उहाँले आफ्नो एउटा टिम निर्माण गर्नुभएको छ, अहिले अदालत जानुभयो। अब उहाँको दाउपेच के हो? जब संसद पुनर्स्थापना हुन्छ नि फेरि के.पी ओली चाहिँ लगभग ढुक्क हुनुहुन्छ है यसमा। काङ्ग्रेस पनि धेरै हदसम्म विश्वस्त भइसक्यो। अनि यहाँ एउटा अचम्मको कुरा के रहेछ भने संसद पुनर्स्थापना भएको खण्डमा आन्तरिक रूपमा सबैले मिठाई बाँड्ने रहेछ, कति महिनाको भत्ता पनि आउने रहेछ नि त, तलब पनि आउने रहेछ। अनि यहाँ त बडै बडै राजा खोज्नेहरूलाई पनि संसद पुनर्स्थापना चाहिएको रहेछ। अनि बडै बडै नयाँ शक्तिहरू जो संसदमा छन्, इभन रासोपालाई पनि संसद पुनर्स्थापना भयो भने ऊ खुसी नै हुन्छ, किनभने एक्सर्साइज त थप गर्न पायो नि त। रविजीको मुद्दा पनि यो बिचमा टुङ्गिएला 1-2 वर्षभित्र, त्यसपछि अहिले भने जस्तो प्रधानमन्त्रीको क्यान्डिडेट, मन्त्रीको क्यान्डिडेट हुन उहाँ अयोग्य हुने अवस्था नआउला, 2 वर्षसम्म त खेल्न पाइयो नि त 84मा चुनाव गर्दाखेरि। हो यो ध्येयमा रहेको हुनाले सबैलाई इभन नयाँ खोलेको दललाई कुलमान सुलमान आदि इत्यादिमा पनि चुनाव चाहिएको छैन।
अब त्यसो भएपछि संसद पुनर्स्थापना भएपछि तलब भत्ता पनि दर आयो, कार्यकर्ता पनि व्यवस्थापन हुने भयो, राजनीतिक एक्सर्साइज पनि गर्न पाइयो, जेनजीले थिलथिलो बनेको सङ्गठन पनि पुनर्निर्माण गर्न पाइयो, महाधिवेशनमा जाँदैछ काङ्ग्रेस त्यसको पनि एउटा व्यवस्थापन गर्न पाइयो भन्ने रहेछ। अब संसद पुनर्स्थापना भएपछि के हुन्छ? संसदीय अङ्कगणित सुरु हुन्छ। अनि शेरबहादुरको मात्रै कानमा चिनी हालिएको छ र गगन थापा र शेखर पनि त उत्तेजित छन् नि बुस्टर डोज खाएर, उनीहरू प्रधानमन्त्री हुन जमजमाएका छन्। अब त्रिपक्षीय झगडा, शेखर भन्ने म हुन्छु, गगन भन्ने युवा हुँ, जेनजी पछिको भावना मैले रिप्रेजेन्ट गर्छु भनेर उनी बुरुक बुरुक जुरुक जुरुक हुने। उता शेखरले चाहिँ न देउवा गगन आलाकाचा छन्, देउवा डेट एक्सपायर भए अब हुनेवाला म छु भन्ने। उता पूर्णबहादुर खड्कालाई उचालेरै राखेको छ उहाँले भन्ने बित्तिकै त्रिपक्षीय झगडा हुने बित्तिकै देउवा मै हुन्छु भन्ने। अब त्यसपछि काङ्ग्रेस नमिलेपछि यसको लाभ कसलाई हुन्छ? सिधा ओलीलाई। अनि के.पी शर्मा ओलीज्यू तिनै काङ्ग्रेस गएर लु प्रधानमन्त्री खाइदिनु पर्यो भन्छन्, या उहाँ आफै गएर तपाईँहरू मिल्नु भएन, अब शेरबहादुरजी काङ्ग्रेसलाई मैले सत्ता हस्तान्तरण गर्न बाँकी नै छ, यो संसद पुनर्स्थापना भयो मलाई मान्नुहोस् भनेर उहाँ आफै प्रधानमन्त्री खाने। प्रधानमन्त्री उहाँले खाएपछि चुन चुन कर बदला लेंगे भन्ने एउटा हिन्दी डायलग छ नि, हेर्नु होला। पुनर्स्थापना भएन भने पनि चुनाव गर्न नसक्दा 58 साल दोहोरिन सक्ने खतरा। अब चुनाव गर्दा पनि सुख छैन फेरि, अब चुनाव गर्यो फेरि भाँड भइयो भद्रगोल हङ पार्लियामेन्ट। भनेपछि यो के देखियो भने विदेशीहरूले जे चाहेका छन्, जे जे उलटपुलट हेर्न चाहेका छन्, जसरी विखण्डन, विग्रह, अनेकता, विभाजन, जातीय, क्षेत्रीय, लैङ्गिक, वर्गीय लडाइँ, तनाव, लफडा, झगडा, सत्ताको हानाथाप या कोही तयार छैनन्। यो फेरि के रहेछ नेपालमा भने नि, अब यो अस्ति एकजना कुन चाहिँ तपाईँ पनि खत्री है, एकजना खत्री भाइलाई के लागेछ भने मैले एकै रातमा गगनलाई हराउँछु भन्ने लागेछ। अब गगन थापालाई पहिला भोट हाल्या भोटर रहेछन् उनी। अब यहाँनिर के छ भने जसले जे भनोस्, गगन थापालाई मैले नीतिगत रूपमा आलोचना गरेको छु, उनको विभिन्न खालको पोलिटिकल एजेन्डासँग असहमति व्यक्त गरेको छु, गगन थापाको व्यक्तित्व कृतित्वमाथि मैले क्रिटिकल कुरा गरे पनि के ती खत्री भाइ गगन थापासँग चुनाव लड्न योग्य छन्? कहाँ गगन थापा कि खत्री भाइ?
कहाँ घन्टी घन्टी बजाएपछि जित्छन् रे त
अब फेरि एउटा कुरा याद गर्नु होला, रवि लामिछानेको पार्टीले यहाँ यो उम्मेदवार हुन्छ भनेर पनि डिक्लेयर गरेको छैन। आफै आफै या त के देखियो भने आफैले आफैलाई स्वयं घोषणा गर्ने के उम्मेदवारको रूपमा, जबकि रवि लामिछानेको पार्टीले उम्मेदवार छान्ने प्रक्रिया यति जटिल बनाएको छ। अहिले समानुपातिको प्रारम्भिक लिस्ट हेर्नुहोस् त, त्यहाँ तपाईँको सबैलाई के लागेको छ भने त्यो लिस्टमा नाम आउने बित्तिकै म सांसद हुन्छु भन्ने। ए बाबा, तपाईँहरूलाई थाहा छ त्यहाँ क्लस्टर छ, यो त प्रारम्भिक लिस्ट उसले प्रकाशित गरेको। मलाई चाहिँ थाहा भइसक्यो त्यो प्रारम्भिक लिस्टमा यिनीहरूले कसको नाम चाहिँ भोलि अनुमोदन गर्छन् भनेर। जसले जति भने पनि अलिकति ड्रामाबाजी त नेपालमा चल्छ, 50,000 रुपियाँ त्यहाँ धरौटी कसको जफत हुन्छ भन्ने पनि थाहा छ। त्यसकारण पार्टीले जसलाई छान्न चाहेको त्यो आइहाल्छ, जसलाई छान्न चाहेको त्यो आउँदैन। That's all clear.
ज्वालाजीको त। अनि रेणुहरूले चाहिँ के गर्लान्
अब यस्तो चाहिँ छ, सुन्नु है, अब त्यहाँ रमेश प्रसाई खस आर्य क्लस्टरमा कति नम्बरमा हुन्छन्?
के अरे?
योभन्दा अगाडि राजसपाले ल्याएको सिटमध्ये खस आर्य अहिले त अलि 0.62% घटाएका अरे, 31.67% कति थियो, अहिले लगभग 31को रेसियोमा आएको छ। खस आर्य क्लस्टरमा समानुपातिकमा पाएको मतमध्ये योभन्दा अगाडि सबभन्दा बढी नेकपा एमाले पाए 27 लाख मत, त्यसमा जम्मा जम्मी छिरेको 3जना नै हो खस आर्यमा। नम्बर 1 रघुजी पन्त, नम्बर 2 यिनै होली वाइनवाला के अरे यिनको नाम एकनाथ ढकाल, नम्बर 3 मेरा अनन्य मित्र दयाल बहादुर साई, त्यसपछि 4 नम्बरमा परेन। अब समाजवादीको बिजोग हेर्नु त 2,97,000 मत ल्यायो, कुल खसेको मत थियो तपाईँको 1 करोड 37 लाख। अब त्यसमा 3%को दरले हेर्ने हो भने चाहिँ लगभग त्यहाँ उसले 3,15,000 मत ल्याउनु पर्थ्यो। जम्मा जम्मी केही हजार 20,000 जति मत कमी हुँदा 4 सिट छिराउनु सक्थ्यो सर, सबै भुस भयो। अब यहाँ कतिसम्म ज्ञान रहन्छ भने संसदीय कानुन, निर्वाचन आयोगको कानुनै थाहा छैन। अस्ति एउटा नयाँ दल दर्ता गर्ने गएका मान्छेले मलाई यसो चिया खान बोलायो, के भन्यो भने सर हामी 1 लाख मत ल्याएर तपाईँले पनि यसो भनिदिनु पर्यो आफन्त नातापातालाई, हामी साथी नै हौँ, 80,000मा आउँछ कि 1 लाखमा आउँछ एक भोट के अरे एक सिट भने मैले भाइ तपाईँ कुन शीत निन्द्रामा हुनुहुन्छ, कमसेकम कानुन त पढ्नुहोस्। 3% भनेको के हो भने कुल खसेको भन्दा पनि सदर भएको मतको यसपालि झन्डै 2 करोड मतदाता छन्।
तपाईँको 2 करोडमा कति प्रतिशत मतदान होला? मानौ एकछिनको लागि इमेजिन गर्नुहोस्, एकदम उत्साहजनक जस्तो यस्तो विशिष्ट परिस्थितिमा बढी मत खस्छ के सर, नयाँ शक्तिहरूलाई सपोर्ट गर्ने धेरै हुन्छन्। अहिले 9 लाख मतदाता थपिए। मान्नुहोस् नेपालको इतिहासमा 2046 सालपछि सबभन्दा उत्साहजनक मतदान, अचम्म लाग्छ तपाईँलाई, खिलराज रेग्मीको क्याबिनेटले चुनाव गराउँदा भयो। त्यतिखेर 71% मत खसेको छ कि कुल, अनि सदर मत मात्रै त्यतिखेर खसेको 71% खस्यो, सदर मत 68% छ, राम्रो मत सदर भएको छ। र योभन्दा अघिल्लो चुनावमा 61.7% मत खसेको छ। यसपालि 70% खस्दियो भने समानुपातिकमा 4 लाख भोट चाहिन्छ तपाईँको सिट पाउन, त्यसकारण सजिलो छ। र रमेश प्रसाईजी र ज्वालाजीको, अब ज्वालाजीलाई खस आर्यको महिलातर्फ माथि राख्यो र रमेश प्रसाईलाई पनि खस आर्यको 1 वा 2 नम्बरमा राख्यो भने उहाँको सम्भावना हुन्छ। अब यहाँ थाहै हुँदो रहेछ मान्छेलाई, 10औं नम्बरमा राखे पनि ओहो म त अब सांसद भइसकेँ भन्टान्नी, त्यस्तो हुँदैन साथी हो, बुझ्नुपर्छ। त्यहाँ दलितलाई, आदिवासी जनजाति, महिला, मधेसी, आर्य, खस आर्य सबैलाई छुट्टा छुट्टै क्लस्टर बनाएको छ कि त्यो पहिला कानुन बुझ्नु पर्यो अनि हिसाब हुन्छ। फेरि तपाईँले 2 लाख मानव 4 लाख मत आउनुपर्ने, तपाईँले 3,90,000 मत ल्याउनु भने तपाईँ त्यो सबै भुस भएर ठुला दलको खातामा जान्छ त्यो मत पनि।
हस्, thank you very much पुण्यजी।
ल, धेरै धेरै धन्यवाद।